हेलो एभ्रिवान, ल सबैजनालाई दर्शन नमस्ते ज्याममा लाएर है। मेरो खबर चाहिँ एकदमै ठिकठाक छ, तपाईँहरूको खबर के छ, कस्तो छ सुनाउनुहोस्। ज्याममा लाएर के गर्दै हुनुहुन्छ यो समय? सो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहेँ होइन। आज चाहिँ फेरि ज्याममा लाएर म आलु खन्ने काममा छु है, माटै माटो भएर होइन, पुरा आलु खन्ने काम चाहिँ भइरहेछ। ल आलु खन्ने कोदालो चाहिँ यही हो। उहाँ आलु पनि यस्तै छ यसपालि आलु। ल भेडीखोरतिरको आलु साह्रै ठुल्ठुलो फलेन हो यसपालि, रोज्न नि झ्याउ लाग्ने खालको फल्यो, सेपाराको अन्डा जत्रो जत्रो मात्रै छ आलु यसपालि। ल हाम्रो भेडीखोरहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई होइन, सो कमेन्ट गर्नु होला। यो चाहिँ स्याउको बिरुवा है, हाम्रो भेडीखोरमा यो पुरै स्याउको बिरुवा हो, तल्लो कान्ला देख्ने सिरिप्पै स्याउको बिरुवाहरू हो। यसमै किवीहरू पनि छन्, किवीको बिरुवाहरू पनि छ ज्याममा लाएर स्याउको रुखमा किवी, किन भन्दाखेरि अब स्याउ नफल्ने भएपछि त अब स्याउको रुखमा किवी लगाउनु पऱ्यो नि होइन, ज्याममा लगाएर। ल हेर्न सक्नुहुन्छ यो पनि खानेकुराकै बिरुवा हो, पुस्तकारी भन्छ हाम्रोतिर है। अझ यसको तिन पाने बवाल बन्छ, तिन पाने चाहिँ एकदम दामी बन्छ पुस्तकारीको। ल सो यो माथि चाहिँ हाम्रो घर रहेको छ, अनि त्यसै गरी यता पनि हाम्रो घर रहेको छ। ल एभ्रिवान होइन, यस्तै हो भ्लग भनेको चाहिँ साह्रै राम्रो चाहिँ आउँदैन, तै लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है।